जय श्रीमन्नारायण। श्री शैलेशदयादि प्रणतोस्मि नित्यं। नमश्चास्मद्गुरु परम्पराभ्यः। कृष्णं कमलपत्राक्षं पुण्यश्रवणकीर्तनं वासुदेवं जगद्योनिं नौमि नारायणं हरिं। कृष्णाय यादवेन्द्राय ज्ञानमुद्राय योगिने नाथाय रुक्मिणीशाय नमो वेदान्तवेदिने। ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातराजुहाव पुत्रेति तन्मयतया तर्वोऽभिनेदुस्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। हरिः ओम शान्तिः शान्तिः शान्तिः। जय श्रीमन्नारायण। परम वन्दनीय आचार्य चरणहरू, समस्त भागवत वृन्द, सज्जन महानुभाव, भक्तिवती आमाहरू, श्रीमद्भागवत महापुराणका प्रसङ्गमा तृतीय स्कन्धको हामी 16औं अध्यायमा आएका छौँ। हिजो 16औं अध्यायको 20औं श्लोक भनिँदै थियो, यं वै विभूतिरूपया तेनुवेलमन्यैः अर्थार्थिभिः स्वशिरसा धृतपादरेणु धन्यार्पिताङ्घ्रि तुलसी नवदाम धाम्नो लोकं मधुव्रतपतेरिव कामयाना। भगवानले नस्त्री विरक्तमिमां विजहाति कश्चित भनेर जो भनिबक्सियो, त त्यो पनि वास्तवमा असङ्गत हो भनेर सनकादि कुमारहरूले यो हजुरले भनेको पनि लोक शिक्षाको लागि हो। हजुर भागवतहरूको सत्सङ्गमा, भागवतहरूको कृपामा यति व्यस्त भइबक्सिन्छ कि सर्वगुण सम्पन्न भगवती लक्ष्मीलाई पनि जस्तै गजराजको आरती भयो, गजराजले नारायण भनेर पुकारी बक्स्यो, त्यति बेला पद्मा मनालोकयन भनेको पर्यङ्कम विसृजन गणान अगणयन भूषा मणिम विस्मरन उत्तानोपि गदा गदयति निगदन पद्माम अनालोकयन। त्यस्तो आई भर्खरै हामीहरूले त्रिपावेमा सुन्यौँ कि भगवती श्रीजीका नेत्र सौन्दर्य, अधर सौन्दर्य, वक्षस्थलको सौन्दर्य, कटिमध्यको सौन्दर्य, अत्यन्त प्रत्येक श्रीविग्रहमा भएको अद्भुत लावण्यमा, त्यो आवर्तमा, त्यो भुमरीमा डुबेका भगवान त्यहाँबाट निक्लन गाह्रो हुन्छ भने पनि भगवान नारायण यो भागवतको बेलामा किन अवरोध गर्दो रहेछ यहाँ? जे होस्, जय श्रीमन्नारायण। प्राप्त सूचना अनुसार 4 मिनट मात्र आयो अरे, त्यसपछि व्यवधान भयो भन्ने सुनिन्छ।
कोही कोही पनि आउनुभएको थियो, कोही पनि आउनुभएको थिएन।
श्री हरि शरणम, हरि हरि नारायण। 4 मिनट भयो अरे जम्मा, त्यसपछि बिचमा रुक्यो अरे। अब त्यो कहाँसम्म आयो? यम्बै विभूतिबाट हेरिबक्स्योस्। माने के सम्झन पर्यो भने धर्म अर्थ काम मोक्ष चतुर पुरुषार्थ चाहनेवाला व्यक्तिहरूले आफ्ना शिरले जुन भगवती लक्ष्मीको चरणरजलाई शिरमा धारण गर्दछन्, धर्म अर्थ काम मोक्ष चाहनेवाला व्यक्तिले पनि प्रेक्षा लभार्थे इतरे नियमान वहन्ति। जुन भगवती लक्ष्मीको अलिकता कृपा कटाक्ष प्राप्त गर्नको लागि ब्रह्मादि देवताहरूले पनि ठुला ठुला नियम पालन गर्नुहुन्छ, त्यस्तै लक्ष्मी जो उहाँका चरणको धुली शिरमा राखेर धर्म अर्थ काम मोक्ष चाहनेवाला व्यक्तिहरूले जुन भगवती लक्ष्मीको चरणको धुली शिरमा राख्दछन्, त्यस्तै भगवती विभूति भगवती लक्ष्मी पनि धन्यार्पिताङ्घ्रि तुलसी नवदाम धाम्न, जुन भगवानका चरणमा अर्पण गरिएको दिव्य तुलसीको मञ्जरीको जो माला हो, तुलसी नयाँ नयाँ तुलसीको सुन्दर माला, मङमङ वासना आउने जो माला छ, त्यस मालाको सुगन्धमा मधुव्रतपते इव भनेको भ्रमरा भ्रमराधिप जस्तै भगवानको चरणकमलमा निरन्तर सन्निधि। लोकम कामयान, भगवानको भमराले भगवानको चरणमा अर्पण गरिएका तुलसीमा मुग्ध भएको भमरो जस्तै भगवती लक्ष्मीजी पनि जुन भगवानको चरणकमलमा भ्रमरो जस्तै निरन्तर त्यहाँ भगवानको पदपद्म परागमा लुब्ध भइबक्सिन्छ, निरन्तर चाहना गरिबक्सिन्छ। त्यहीँ रहेर कामयान इव चाहे र नै, इवको अर्थ एव, भगवानको चरणकमलको चाहना गरेर नै अनुबेलम उपयाति, निरन्तर यथा माने कस्तो अनुकूल भगवानको सेवा हुन्छ त्यस अनुसार सधैँ सेवा गरिबक्सिन्छ। त्यस्ता हजुर भागवतहरूको हजुर विरक्त जस्तो कसरी देखिनुहुन्छ? यो दोस्रो श्लोकले बल्ल पूर्ण हुन्छ। यस्ताम विविक्त चरित्र अनुवर्तमानाम नात्याद्रियत परम भागवत प्रसंग सत्वम द्विजानुपथ पुण्यरज पुनीत श्रीवत्स लक्ष्म किमगा भगवाजनस्तम। हजुर षडैश्वर्य सम्पन्न भइबक्सिन्छ। हजुरलाई के अरूद्वारा ऐश्वर्य मिल्न पर्ने हो र? परम भागवत प्रसंग यस्ता हजुरलाई परम भागवतहरूको सम्बन्ध उनीहरूको सङ्गत पर्यो भने त यह जो भगवान विविक्त चरित ही पवित्र आचरणद्वारा, पवित्र सेवाद्वारा, अनुकूल सेवाद्वारा अनुवर्तमानाम सेवा गरिने भएकी भगवानका भक्तहरूले पनि अरू अन्यजनहरू धर्मार्थ काम मोक्ष, धर्मार्थ काम मोक्ष चतुर पुरुषार्थ चाहनेवाला व्यक्तिहरूले पनि जो निरन्तर सेव्या भइबक्सिन्छ त्यस्ती ताम नात्याद्रियत, त्यस्ती भगवती लक्ष्मीलाई हजुरले आदर त गरिबक्सिन्छ, न अति आदरियत, धेरै आदर गर्न कसरी भ्याइबक्सेन भन्दा परम भागवत प्रसङ्गले, परम भागवतको प्रसङ्गहरूद्वारा परम भागवतहरूको प्रसङ्गमा उनीहरूसँग उनीहरूको दुःख दूर गर्न, उनीहरूसँग संवाद गर्दा, उनीहरूसँग व्यस्त हुँदा अवसर नपाएर नात्याद्रिय त धेरै आदर गर्न भ्याइबक्सेन। आदर त गरिबक्सेको छ, वक्षस्थलमा निरन्तर राखिबक्सेको छ। यस्ता सत्वम, यस्ता हजुर द्विजानुपथ पुण्यरजः पुनीत, ब्राह्मणहरूको पवित्र चरणको धुलीद्वारा हजुर पवित्र भइबक्सिन्छ र जो हजुर श्रीवत्स लक्ष्म, जो श्रीवत्स लक्ष्मी, श्रीवत्स चिन्ह हजुरको जो वक्षस्थलमा प्राप्त गरिबक्सेको छ, श्रीवत्स लक्ष्म अगाह भनेको प्राप्त गरिबक्सेको छ। त्यस हुनाले हजुरलाई के ब्राह्मणको चरणको सेवाले ऐश्वर्य प्राप्त गर्ने हो र हजुरका वक्षस्थलमा स्वयं लक्ष्मी भइबक्सिन्छ। त्यस हुनाले किम त्वं भगभाजन द्विजानुपथ पुण्यरज पुनीत भएर मात्रै षडैश्वर्य सम्पन्न भइबक्सेको र हजुर सब सकल सौभाग्यनिधि भइबक्सेको र होइन। यसको अर्थ हजुर स्वभावत षडैश्वर्य सम्पन्न भइबक्सिन्छ, यसको अभिप्राय। यस्ता हजुरले न स्त्री विरक्तमपि माम विजहाति कश्चित भनेको लोक सङ्ग्रहको लागि हो। अब के भन्ने त, अब व्यवधान भइहाल्यो अघि। धर्मस्य एउटा श्लोक भन्दिम होइन। धर्मस्य ते भगवत त्रियुग त्रिभिः स्वै पदभिश्चराचरमिदं द्विजदेवतार्थं नूनं भृतं तदभिघातिरजस्तमश्च सत्त्वेन नो वरदया तनुवा निरस्य। हे त्रियुग, हे षडैश्वर्य सम्पन्न, नो वरदया, नो भनेको हामीहरूलाई अभिष्ट दिने भएको, वरदया भनेको वरदान दिने, अभिष्ट प्रदान गर्ने भएको हजुरको जो तनुवा भनेको दिव्य मङ्गल विग्रहद्वारा षडैश्वर्य सम्पन्न प्राकृत शुद्ध श्री विग्रहद्वारा अर्थात् दिव्य अवतारहरूद्वारा तदभिघाती जो धर्मका विरोधी छन् तिनलाई, जो रजस्तम आदि छन् तिनलाई दूर गरेर निरस्य हटाएर, तदभिघाती भनेको जो तप शौच दया आदि जो धर्मका पाउ छन्, तप शौचम दया सत्यम इति पादाकृते कृता, त तप शौचम दया यी जो धर्मको पाउ छन् तिनीहरूलाई नाश गर्ने, तिनीहरूलाई दूर गर्ने, तदभिघाती त्यसलाई नाश गर्ने भएको जो के हो त धर्म विरोधी रजोगुण तमोगुण आदि जो छन् तिनीहरूलाई निरस्य भनेको निराश गरेर, दूर गरेर, हटाएर सोही त्रिभी आफ्ना जो इतर असाधारण अरूमा नहुने भएका आफ्ना असाधारण जो दिव्य जो त्रिभी भनेको धर्मका जो तीन पाउ तप शौच दया रूपी जो धर्मको पदवी पाउद्वारा द्विजदेवतार्थम ब्राह्मणहरूका लागि, ब्राह्मण रक्षाहरूको लागि, ब्राह्मणहरूको रक्षाको लागि अर्थात् द्विजहरूको रक्षाको लागि, वेद धर्म गर्ने धर्मात्माहरूको रक्षाको लागि इदम नूनम भृतम, हजुरले वास्तवमा यो चराचरात्मक जगतलाई हजुरले धारण गरिबक्सेको हो, पालन गरिबक्सिएको हो। डुब्रिय धारण पोषण यो हजुरले वास्तवमा यो जगत किन पालन गरिबक्सिएको हो भन्दा द्विज देवतार्थम ब्राह्मण जातिहरूको रक्षाको लागि यो जगतको पनि हजुरले परिपालन गरिबक्सिएको हो। नत्वं द्विजोत्तम कुलम यदिहात्मगोपम गोप्ता वृष स्वरणेन ससुनृतेन तरेव नंशति शिवस्तव देव पन्था लोको ग्रहिष्यति शिवस्य हि तत्प्रमाणम। हे प्रभु, आत्मगोपम द्विजोत्तम कुलम ससुनृतेन स्वरणेन वृषः यदि त्वं गोप्ता न तदा गोप्ता न तर्हेव तव शिवः पन्था नंक्ष्यति हि ऋषभस्य लोकः प्रमाणम् अग्रहिष्यत। हे भगवान, यदि आत्मगोपम भनेको हजुरद्वारा रक्षा गरिने भएको, आत्मा भनेको भगवान परमात्माद्वारा, गोप भनेको रक्षणीय, भगवानले रक्षा गरिने भएका द्विजोत्तम कुलम ब्राह्मणहरूको समूहलाई, ब्राह्मणहरूको कुललाई ससुनृतेन स्वरणेन अत्यन्त प्रिय मधुर वाक्यले सहित भएको जो स्वर्णेन अत्यन्त पूजनीय भइबक्सेका राम्रो पूजाद्वारा, ससुनृतेन प्रिय वाक्यले सहित भएको, स्वर्णेन भनेको राम्रो पूजाद्वारा श्रेष्ठ भइबक्सेका, वृष भनेको उत्तम भइबक्सेका, यदि त्वम हजुरले, यदि हजुरले नगोप्ता रक्षा गरिबक्सेन भने, लिङ्ग लकार रक्षा गरिबक्सेन भने तरेव त्यति बेला नै तव शिव पन्था नंक्षति, हजुरको जो कल्याण गर्ने यो मार्ग हो, जो वेद मार्ग हो, कर्मोपासना रूपी जो वेद मार्ग हो, शिव पन्था भनेको वेद मार्ग, शिव वेदको, वेदलाई नै शिव भन्छ। हजुरको कल्याण गर्ने भएको जो वेद मार्ग हो, कर्मोपासना रूपी जो वेद मार्ग हो, त्यति बेला नै नंक्षति अर्थात् नाश हुन्थ्यो, नाश हुन्छ। किनभने हि हजुरले रक्षा नगरे भने ऋषभस्य लोक प्रमाणम अग्रहिष्यत, हजुर श्रेष्ठले रक्षा नगरेपछि अरू व्यक्तिले पनि रक्षा गर्दैनन् र गर्ने थिएनन् र यद्यदाचरति श्रेष्ठ तत्तदेवे तरो जन भनेअनुसार सबै चौपट हुने थियो र हजुरले वास्तवमा लोक कल्याण गर्नको लागि तनुवा भने दिव्य मङ्गल विग्रहद्वारा अनेक प्रकारका अवतारद्वारा सबैको रक्षा गरिबक्सिन्छ, धर्म संस्थापना गरिबक्सिन्छ। आज यहीँ नै राखौँ। हरि ओम। सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरि ओम। शान्तिः शान्तिः शान्ति। जय श्रीमन्नारायण।